हेलो हेलो दर्शन नमस्ते यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ आजको यो विशेष भिडियोमा। आज यो भिडियो मार्फत चाहिँ यहाँहरूलाई साइप्रसमा घरको काम के कस्तो हुन्छ र सँगै यहाँ सेक्युरिटीको काम पाउँछ कि पाउँदैन र यहाँ आउनको लागि खर्च के कति लाग्छ र सँगै यहाँको डिमान्ड कसरी पत्ता लगाउने अथवा यहाँबाट गएको डिमान्डहरू कहाँ आउँछ कसरी हेर्ने हो भनेर चाहिँ यहाँहरूलाई बताउँदैछु। सो पहिलो नम्बरमा घरको काम चाहिँ के कस्तो हुन्छ भन्ने कुरामा चाहिँ विशेष गरी घरको काममा चाहिँ 450 400 चाहिँ पैसा पाउँछ। पैसाको आधारले खासै धेरै नराम्रो नि होइन, धेरै राम्रो पनि होइन। यदि यहाँसम्म आउन चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले सकभर अरू नै काम गरेर सिकेर अथवा आउँदा अझ राम्रो, पैसा अझ बढी पाउँछ त्योभन्दा। र कामको हिसाबले चाहिँ घरको काम तपाईँहरूले डोमेस्टिक भनेपछि अलरेडी बुझी पनि हालेको छ र योभन्दा अघिल्लो भिडियो पनि हालेको छ। नर्मली राम्रै हुन्छ तर सबैले राम्रो हुन्छ भन्ने चाहिँ हुन्न। सो त्यसैले घरको काममा अलिकति रिस्क चाहिँ हुन्छ। सो कति चाहिँ हुन्छ भन्दाखेरि 10%लाई चाहिँ राम्रो हुन्छ भन्ने ग्यारेन्टी हुन्न, तर अलमोस्टलाई चाहिँ राम्रै हुन्छ, सजिलै हुन्छ, त्यति नराम्रो हुँदैन, सेफ्टी नै हुन्छ म्याक्सिमम् चाहिँ यो ठाउँमा चाहिँ घरको काम। अब घरको ठाउँ काममा चाहिँ सेफ्टी हुन्छ कि हुँदैन अथवा सजिलो हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अब यही हो। काम सजिलै हुन्छ, तपाईँलाई स्यालेरी सम्पूर्ण कुरा मैले भनिहालेँ। अब जाउँ विशेष गरी अब यहाँको सेक्युरिटीको काम के कस्तो हुन्छ र कसरी आउने र पाउँछ पाउँदैन भन्ने कुरामा। विशेष गरी चाहिँ सेक्युरिटीको काम पाउँदै पाउँदैन थियो, तर पुरै सेक्युरिटी रूपले पाउँदैन पाउँदैन अहिलेसम्म पनि। तर सेक्युरिटीको काम जस्तै सेक्युरिटी पनि गर्ने विभिन्न ठुल्ठुलो होटल अथवा कम्पनीहरूलाई हेरचाह गर्ने प्लस सँगै तपाईँको गार्डनको काम अथवा तपाईँको अरू कामहरू त्यहाँ बाहिरको डाटाहरू सङ्कलन गर्ने काम सहित गरेर चाहिँ अरू नै भिजा दिएर चाहिँ सेक्युरिटीको कामको लागि चाहिँ मान्छे ल्याइरहेको पनि छ। यसरी आउन सकिन्छ यो काममा। यसको चाहिँ 650 700 चाहिँ स्यालेरी अथवा तलब चाहिँ हुन्छ तपाईँ हामीलाई। सो सेक्युरिटीको काम के कस्तो हुन्छ, आउन मिल्छ मिल्दैन भन्ने कुरा चाहिँ यो हो। आउन नमिल्ने होइन, मिल्छ, तर यसरी चाहिँ आउनुपर्ने हुन्छ। अब रह्यो यो ठाउँको डिमान्ड कसरी पत्ता लगाउने भन्ने कुरामा जाउँ। विशेष गरी यो ठाउँको डिमान्ड पत्ता लगाउन चाहिँ तपाईँहरूले वैदेशिक रोजगारी एप डाउनलोड गर्नुहोला र त्यसमा चाहिँ तपाईँले जब खोजीको रूपमा चाहिँ जुन साइप्रस भन्ने कन्ट्रीमा चाहिँ त्यहाँ चाहिँ क्लिक गर्नुभयो भने तपाईँले सम्पूर्ण साइप्रसको विभिन्न मेन पावर कुनबाट चाहिँ पठाइरहेछ र के हो जागिर, कति कोटा मागेको छ सम्पूर्ण त्यहाँ चाहिँ लट नम्बरसहित पाउँछ। त्यहाँ म्याक्सिमम् चाहिँ तपाईँलाई मैले पहिलो भिडियोमा पनि बनाएको थिएँ, कतिले त्यहाँ चेक गर्दा भएन, गइसकेर चाहिँ डिमान्ड फेक यताउति भन्थ्यो। तपाईँहरूलाई ढाँटेर छलेर भन्दा पनि त्योबाट चाहिँ हेरेर त्यो मेन पावरहरूबाट चाहिँ आउनुभयो भने के हुन्छ भने सरकारी मान्यता प्राप्त उनीहरू दर्ता भइसकेको मेन पावरहरूले मात्रै चाहिँ पब्लिक गर्न पाउँछ demand. So hello hello, how are you?
Hello. Good. Good.
Good good.
Yes.
You are from Cyprus?
No.
No, Syria?
Syria.
Okay, let's go.
YouTube.
Yeah, YouTube. What's your name?
What is your name?
My Ajit Tamang.
قول له بالمقاطع.
You have also YouTube? Yeah, yeah.
Yes, I have.
What you have name? Say to me. I will later subscribe and follow your.
Kenan.
Kena?
Yes.
Okay, I try to after.
Okay.
Okay.
Okay. Bye.
Okay, bye.
يا جماعة دحمة فوت لكم طحش مع السيارة كله دعس.
ल, यसरी भ्लग बनाउँदा बनाउँदै चाहिँ बिचमा उहाँ पनि युट्युबरै रहेछ, सो सिरियाबाट रहेछ, आएछ, यहाँ चाहिँ टन्नै आउँछ। सो स्टप भयो, बिचमा माइन्ड नलिनु होला र यो जस्ता तस्तै चाहिँ मैले हाल्ने गर्छु। सो यसलाई पनि हालेँ। अब कुरा रह्यो डिमान्डको के कसरी हेर्ने भन्ने कुरा अघिमा थियो हामी। त्योमा चाहिँ के छ त भन्दाखेरि अघि मैले जुन भनिरहेछ त्यसरी नै आउनु होला। त्यो मेन पावरहरूले एकदम अघि भने जस्तै मान्यता प्राप्त सरकारी सम्पूर्ण चाहिँ उसले लिएकै हुन्छ। सो त्यसैले त्यही चिजबाट चाहिँ त्यो मेन पावरको खोजी गरेर त्यहाँबाट बरु कुरेर अर्को खोज्न लाएर आयो भने त्यो मेन पावरहरूबाट चाहिँ अझ तपाईँहरूलाई राम्रो हुनसक्छ साइप्रसको लागि है, कामहरूको लागि। डिमान्ड कसरी खोज्ने, कहाँ आउँछ भन्ने कुराहरू चाहिँ यो छ। अब जाउँ विशेष गरी अब खर्च कति हुन्छ त भन्ने कुरा अथवा कति लाग्छ त। यदि तपाईँलाई यतैबाट मान्छेहरूले यतै आफ्नै आफन्तीले मिलाएको भने तपाईँले 3-4 लाखमा आउन सकिन्छ, होइन भने चाहिँ तपाईँहरूले डोमेस्टिकमा मात्रै 3-4 लाखमा आउन सकिन्छ र त्यो बाहेक अरू काममा तपाईँहरूलाई 7, 8, 10औँसम्म पनि भन्छ र कतिपयले त्यति तिरेर आएको खुद म आफैले पनि फेला परेको छ र हामी आफैले पनि।
तिरेर आउनुपर्ने पहिला बाध्यता परेको थियो। सो सकभर चाहिँ अलिकति कमै तिरेर आउने गर्नुहोस्, खोज्नुहोस्, धेरैवटा मेन पावर छ, खर्च डिपेन्ड्स हुन्छ। भन्दै आजको विशेष गरी यो साइप्रसबारे जानकारी चाहिँ तपाईँहरूलाई यति नै। यस्तै यस्तै नयाँ जानकारीलाई चाहिँ सब्सक्राइब गर्नुहोला च्यानललाई र सँगै पर्सनल जोडिन चाहनुहुन्छ भने दिएको फेसबुकमा चाहिँ फलो गरेर इनबक्स गर्नुहोला भन्दै हस् त धन्यवाद, जय नेपाल।